बुधराज सर, यो प्रधानमन्त्रीलाई संसदमा सभामुखले आफैले बोलाउनु पर्ने स्थिति सिर्जना भयो। प्रधानमन्त्रीले 10 गते जवाफ दिने, अब संसदमा 15वटा प्रश्न सोध्ने प्रावधान छ। अब प्रति प्रश्न फेरि गर्न पाइँदैन प्रधानमन्त्रीले जवाफ दिँदा। तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीले एउटा प्रश्नको जवाफ दिन बाँकी छ संसदमा, संसद अवरुद्ध भइरहेछ, नेपालले पनि भारतको सिमाना मिचेको छ भन्नुभएको थियो प्रधानमन्त्रीज्यू, त्यो सिमाना कहाँ मिचेको हो नेपालले त्यो चाहिँ बताइदिनु पर्यो, होइन भने सार्वजनिक रूपमा तपाईँले यो संसदको रोस्टमबाट माफी माग्नुपर्छ भनेर संसदले प्रश्न सोद्धाखेरि प्रधानमन्त्रीले दिने जवाफ के हो?
प्रधानमन्त्रीलाई त्यसको के पनि गाह्रो छैन। अब संसदले तपाईँले भनेको थाके पछाडि केटाकेटीमा तपाईँले हुतुतु खेल्नुभयो होइन, हुतुतु खेल्दाखेरि तपाईँले हुतुतु भन्न छोडे पछाडि सास फेरो भने त्यो गयो होइन, खेर जान्छ होइन, होइन, खेलको नियम अन्तर्गत आउट हुन्छ नि।
गयो गयो गयो
भने पछाडि अहिलेसम्म सभामुखले हुतुतु भन्न छोडेका थिएनन्, जति चारजनाले थिचे पनि कबड्डी खेल्दाखेरि कबड्डी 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 भन्छ नि त। जब रोकिन्छ, सास रोकिएर कबड्डी कबड्डी भन्न रोकिन्छ, रोकियो भने त्यस पछाडि उसलाई छोडिदियो भयो, उसले हारो होइन। त्यस्तै अहिले कबड्डीको जस्तो सके तान्नसम्म तान्या हो, तान्या हो नि त, कबड्डी कबड्डी हुतुतु भनेकै हो नि त।
तानेकै हो। फेरि अहिलेसम्म मैले जाने अनुसार सभामुखले नै रुलिङ गरेर प्रधानमन्त्रीलाई संसदमा बोलाउनु पर्ने स्थिति आएको थिएन होला।
ए अरू बोल्न पाइनँ भनेर कुद्दै आउँथ्यो, यो बोल्नै नआएर पो गर्नु पर्यो नि त। म अरू त बोल्ने महिना एकचोटि सदना होइन घन्टौँ बोल्ने मान्छे थियो त उहाँ गिरिबन्धु ओली जस्ता हिजोका बेला बेलामा आउने मान्छे निदाउन्जेलसम्म बोल्ने थिए नि त।
निदाउँथे मान्छे।
धुन्धुलाई पनि कुम हल्लाउनु परिहाल्थ्यो होइन। सुशील कोइरालाको कुरो नबुझे पनि अब अर्को कुरो के थियो भनेदेखि नियमावली नै छ नि, नियमावलीमै महिना वा 2 महिनाको दिन कुनै एउटा नभ्याए पनि प्रधानमन्त्रीले 7 गतेभित्र जवाब दिने, कति गते एउटा तोक्या छ, पहिलो हप्ताभित्र सदनमा उठेका प्रश्नको जवाफ दिने र सम्बन्धित मन्त्रालयका मन्त्रीले दिने पनि संसदीय अभ्यास र कार्यविधिमै छ।
पहिलो हप्ताभित्र।
कार्यविधिलाई हिजोकोलाई मेन्टेन गरेका थिए, त्यसकारण सभामुखले रुलिङ गरिराख्नु पर्ने अवस्था रहेन। किनभने आएर दिइराखेका ठाउँमा यो साता नभ्याउने रे भने पछाडि पनि एकचोटि नभ्याउने भन्दैमा कहिल्यै नआउने मान्छे होइन, आइरहे पछाडि नभ्याएकोलाई रियलाइज गर्थ्यो सदनले, रिकग्नाइज गर्थ्यो, त्यसकारणले नबोलाइएको हो। र अहिले त कहिल्यै नआउने भएपछि अनि अब सदनले कराएको कराई गर्दाखेरि आज प्रधानमन्त्री भएको 5 महिना भइसक्यो। 5 महिना भइसक्दाखेरि पनि पहिलो हप्ता चैतको दोस्रो हप्ता सदन छिरेका प्रधानमन्त्री भदौको पहिलो हप्तामा बल्ल त्यो पनि क्रस गरे पछाडि दोस्रो हप्तामा उनले बोल्ने टाइम राखेका छन्। यतिन्जेलसम्म प्रश्न उठेका प्रश्नहरूमाथि अब सभामुखलाई सबैभन्दा गाह्रो भए पछाडि अनि रुलिङ गर्न बाध्यता भएको हो। र अर्को अस्तिसम्म रासोपाको एउटा समूह बालेन देखे पछाडि थर्कमान हुन्थ्यो भने अब तिनीहरू पनि अलिक मजबुत भएछन्, तिनीहरूको पनि मोटु होइन बलियो हुन थालेछ भन्नु पर्यो होइन। अनि त्यो भएर हो, अनि त्यो गर्न थालेको हुन त।
त्यही भएर आफ्नै सरकारको पनि विरोध गर्दैछन् अलिअलि त।
अब तपाईँलाई के छ, मैले त यो पार्टीलाई रासोपा पार्टी भनेको अजामेल पार्टी भन्छु, के अजामेल रे, रासोपा पार्टी भनेको जरासन्धक पार्टी हो।
जरासङ्घवाला।
जरासन्धक दुईटी आमाले पाएको एउटा बच्चो, एउटै आमाले दुईवटा बच्चा पाएको त तपाईँलाई थाहा छ, तर दुईटी आमाले एउटा बच्चा पाएको थाहा छ होइन?
छैन अहिलेसम्म।
अहिलेसम्म इतिहासमा मैले पनि थाहा पाएको एकजना व्यक्ति हो, त्यो हो जरासन्धक होइन, मगध नरेश, मगधको राजा होइन। अनि त्यसलाई जरा नामले जोडे पछाडि, सिङ्गो भए पछाडि, बाँचे पछाडि जरासन्धक नामै जरासन्धक राखियो भने मगधको राजा जरासन्धक जस्तै रासोपा भनेको बालेन र रवि आदि आदि हो क्या, जोडे पछाडि सिङ्गो हो के। अब त्यसलाई भ्याक्सिनले चिरो भने त गयो रासोपा, चिर्ने प्रयत्न जारी छ, जारी छ नि, अरूले लागि परेका छन्, त्यो भएर चिरौँला होइन।
पख्नु न, म एकैछिनमा चिरौँला, मै चिरौँला।
अनि त्यो चिर्ने मान्छेहरू लागि परेका छन्, त्यो लागे पछाडि अब अहिले यो प्रयत्नबाट रासोपामा त्यो चिरा पर्ने धजा त्यो भएको ठाउँहरू केही हदसम्म देखिन नि लागेको एक। दोस्रो कतिन्जेल पेल्ने रासोपै सिद्धिने भयो त होइन, के गर्ने, बिरबलको खिचडी जस्तो भइसक्यो सरकार होइन। अब झुट बोल्ने मामलामा अग्रस्थानमा होइन सिल्ड कपै उचाल्देला भन्ने जस्तो छ। अब पुराना पुराना पार्टीहरूले झुट बोले भनेका काम गरेनन्, बोल्ने एउटा गर्ने एउटा भनेको थियो। अब यो जम्मै कुरो यसले सिकिसक्यो होइन, जम्मैको। अब यो त उनीहरू त आफ्नो आफ्नो पार्टीको गर्थे, यसले त तिनटै पार्टीको गर्ने भयो, यसले त 35 महिनामा त कपै छुट्याइदिने भयो।
कुन पार्टीका कतिजना सांसद त प्रचण्डले पहिल्यै बताइदिएका छन् नि, त्यही भएर त्यो तिनटाको ककटेल बनेको।
हेर्नुहोस् होइन, सुन्नु त्यो होइन, मैले त्यो पार्टीका सांसद भने होइन कि अरू पार्टीहरूबाट सिकिसकेका छ। झुट बोल्ने मामलामा जनतालाई झुट बोल्ने मामलामा त अगाडि पऱ्यो नि त, भ्रष्टाचारले कारवाही गर्छु छैन भरिलाई, अब यो व्यथितिहरू हटाउँछु होइन भरिलाई, ए घर घरमा पुऱ्याइदिन्छु छैन भरिलाई, होइन।
स्वागत गरौँ।
अब सुशासन ल्याउने हुन्छ काम छैन भरिलाई, युवाहरूलाई उल्टो फिर्ता ल्याउँछु भने बाहिर गएको गई दोब्बरमा, होइन।
दोब्बरमा।
समाजमा भएका व्यथितिहरू अराजकताहरू त्यो हटाउँछु, झन् बढ्ता गाली गर्ने मान्छे निस्किन थाले भने पछाडि यसले त झन् चाँडो महारत प्राप्त गर्ने भयो झुट बोल्नेमा। त्यसकारण बरु नबोल, कम बोल, होइन। तिमीहरूले नबोले तिमीहरूसँग आश गरेको छैन कि हामीलाई त शेरचन ओली फालिदियो होइन, हाम्रो साउ उठिसक्यो त, अब ब्याजको कुरो मात्रै हो, राम्रो गरेर ब्याज लिउँला
होइन, तपाईँहरूलाई चाहिएको त काङ्ग्रेस एमाले माओवादीमा शुद्धिकरण हो, शुद्धिकरण रासोपाले गरिदियो।
होइन। अब त्यो गरे पछाडि होइन शुद्धि हो र त्यसलाई फेज आउट कुलिङ पिरियडमा लान पर्ने। अहिले पनि त मैले 10 वर्षको लागि कुलिङ पिरियड छुट्टाएको हो नि त काङ्ग्रेस एमालेलाई।
हो।
काङ्ग्रेस एमालेहरू कम्युनिस्टहरूलाई 92सम्मलाई कुलिङ पिरियडमा राखौँ होइन, यिनलाई समाजबाट फाल्नुपर्छ भन्ने छैन। अब काम नलाग्ने बुढाहरूले हिटिङ थेरापी खाइहाल्छन् होइन, उनीहरूको पालो आइहाल्छ, हिटिङ थेरापी भइहाल्छ होइन, भइहाल्छ, त्यो गइहाल्छन्। अनि त्यसपछि गएर नयाँ एउटा जेनेरेसन थुपाएकै रहन्छ। अहिले बालेनलाई 5 वर्ष चलाउन दिउँ होइन, यो 5 वर्षमा तिमीहरू सिस्टम एप्रोचतिर लाग, जनतालाई यो दिन्छु नभन, जति चाहिन्छ त्यति देऊ, महावीर पुनको तिमीहरू लाग होइन, गर सकन्जेल गर्ने हो भनेर लाग्दैन हो, तर तिमीहरू नचाहिँदो चाहिँ नगर होइन, चाहिँदो गर्न भ्याउँछौ गर, सक्छौ गर, नसक्या जति गर्छौ त्यति जति सक्छौ त्यति गर, तर नचाहिँदो चाहिँ नगर भन्दै हो। यसले 5 वर्ष बाललाई टेकायो भने नेपाली समाजमा रवि लामिछानेलाई एकचोटि प्रधानमन्त्री भएको हेर्ने मान्छेहरू छन्, एकचोटि रविले पनि खाओस् न त भनेर अर्कोचोटि बहुमत दिइहाल्छन्।
रविले खानलाई त हुन त झन् ठुलो नेपाल बनाउने होला नि त फेरि, अब नेपालले सुन्नुहुन्छ त।
सुन सुन पर्नु न पर्दैन, त्यो रविलाई खान भनेर एकचोटि भोट हालिदिइहाल्छन्, अर्कोचोटि नै आइहाल्छ, यसले 92 गइहाल्छ, यिनको पनि कुलिङ पिरियड सिद्धिन्छ, त्यस पछाडि कसले कसरी गर्छ अनि सोचौँला भन्ने मेरो मान्यता हो। अब अहिले के छ, अब बालन र रवि दुइटै मिलेर कुलिङ पिरियड त राम्ररी खतिवडाले घटाए जस्तो, टाइमरी खतिवडाले कुलिङ पिरियडमा छेडखानी गरे जस्तो, अब त अहिले त रवि बालेन शेरबहादुर मिलेर गगनलाई पेलेर है यिनीहरूले त छेडखानी गर्ने भए, छेडखानी भएर पछाडि त गयो जान्छ हेर्नुहोस्, बेजत हुन्छ हेर्नुहोस्, अब त्यस पछाडि गगन आउँछ, किनभने नेपाली जनताले त भिक्टिमलाई साथ दिन्छ, जसलाई बढी पेलो त्यही ठुलो हुन्छ होइन।
यो माथि अन्याय भयो है भन्ने बुझ्यो भने जनताले भोटबाट न्याय दिन्छ।
अहिले पटक सुन्नुहोस् न, यो साउनको 10-12 गतेदेखि आजसम्ममा कसैको राजनैतिक हैसियतमाथि गएको छ भने कोही मोटाएको छ पुटुक्क परेर गाला पुक्क भएको कसैको छ भने त्यो गगन थापाको हो।
यो सरापे भने दोष कट्छ भनेको होइन कि क्या हो?
होइन सुन्नु, त्यो गगन थापाको किनभने दोष कट्ने होइन, नेपाली जनताले जसलाई बढी आवश्यकताभन्दा बढी सजाय दिए पछाडि रिसाउँछ के जनता, नेपाली जनता त्यसलाई सपोर्ट गर्छ। अर्को साइड एन्ड इफेक्ट हेरेन यिनीहरूले, के अरे शेरबहादुर लिएर आयो डङ्गा लिएर आए पछाडि गगन कमजोर हुन्छ भनेर होइन, यसले त बर्बाद पो पार्छ भन्ठाने गगनको कुरामा विश्वास गरे रासोपाले, किनभने चितौना गएर गगनले के भन्नु भनेदेखि तिमीहरूकै जस्तो बहुमत ल्याउने हो, तर तिमीहरूलाई गाली गरेर होइन, राम्रो काम गरेर गर्छ कि क्या हो, भुतुकी भइहाल्यो त केटाहरू, आफैले राम्रो गरिदिए पछाडि गगन आउनु ठाउँ नै हुँदैन नि।
ए आत्तिए।
रासोपाले राम्रो गरिदियो भने गगनको पालो कहिले, मेरो पछि, म त एक्लै हो, हो होइन? त यिनले राम्रो गरेको को आउँछ? जस्तो मैले भने दुर्गा प्रसाईले मिटर ब्याज पीडितहरू होइन, त्यो लघुवित्त पीडितहरू, सहकारी पीडितहरू बोकेर आएछन्, तिनकोलाई सम्बोधन बालन सरकारले गर्यो भने दुर्गा प्रसाईसँग को बाँकी रहन्छ यार?
किन छोपिरहन पर्यो, किन कसको आवाज उठायो भन्नु पर्यो, कन्टै साफ।
सन्डै साफ हुँदैन भने अब गर न त्यस्ता काम होइन, सिक न हो अलिअलि, सोध न हो अलिअलि उपाय त मैले पनि पटमूर्खले त दिएको छ त सुझाव, पटमूर्खको सुझाव मात्रै मान्देऊ न हो,
सिक्दैनन् के सिक्दैनन्। तपाईँ त झन् बाहिरको मान्छे, घरैको मान्छे, आफ्नै भाइ प्रिय भाइ गगन थापाले दाई तपाईँलाई ढाँट्यो, तपाईँलाई झुक्क्याए, दाई तपाईँलाई झुक्क्याए भनेर भन्दासम्म त शेरबहादुर दाईले मान्दैनन् भने तपाईँ बाहिरको मान्छेले भनेर बालेनले सुन्लान्।
पहिरै जाने। ए बाबा यिनीहरूको नमाने के गर्ने त भने नि, भने मानेन दाइ अहिले आयो होइन, पोहोर मरिन सासु अहिले आयो आँसु भनेर अब काम लाग्दैन क्यारे त, लाग्छ?
लागेन।
होइन, हामी कहाँ त त्यही छ नि, पोहोर मरेन सासु अहिले आए आँसु हो। अब त्यो मान्छेलाई देखेर सम्झाएर लाग्दैन, तैँले बुद्धिमा लाग्ने हो भनेर भन्ने, लास्टमा तैँले भनेको थियो नि त यार, भन्नु त भने हो, काम छैन त भनेको अर्थ छैन, अर्थ छैन नि होइन। समयमा काम गर्नुपर्छ होइन। तिमीलाई झुक्याए दाइ भनेर उनले भनेकै हो, त्यो टेरेकै हो, देखाउनु हुँदैन थियो, त्यो पनि थाहा छ होइन। शेरबहादुरले त्यागेको पनि हो, शेरबहादुरलाई घोग्र्याएर लिएर आएर उठाए यिनीहरूले जगाएका पनि हुन्, त्यागेर हिँडेको मान्छे हो नि त ऊ।
हो।
भयो अब गरौँ न, अब मैले जे गर्नु थियो गरेँ, जति सकेँ त्यति गरेँ भनेर आत्मसन्तुष्टि त लिएर बसिया हो शेरबहादुरले होइन। बरु यहाँ जहाँ नै छैन उहाँ नै रहेन, साथीभाइहरूसँग अब लाज मर्द बुढीले गर्दाखेरि मुख देखाउन लाज भयो, अब उतै जान्छु। मैले त पहिला पनि भने नि, हङकङमा फिलिपिन्सको मान्छेले ढाकाटोपी लाएर आयो भने शेरबहादुरको बुढाबुढी टोइलेटभित्र छिरिहाल्थ्यो भनिदिएको थियो मैले।
त्यति त्रास थियो।
कस्तो त भिडियो आएन त, भाइरल भएन त अस्ति नै गाडीमा चढ्दै गरे, अनि त्यस पछाडि गएर के अरे त्यो एक्सिलेटर कि के अरे त्यो हाम्रो लिफ्ट भर्याङ होइन, भर्याङ लिफ्ट भर्याङ चढ्दै गरे, त्योबाट आउने बित्तिकै अनि साँझ मान्छे नआउने बेला कममा निस्क्यो भनेर यस्ता कुराहरू हुन्थ्यो नि त।
अब लिफ्टमा हिँडेर आएको।
भने उसलाई जहाँ नै छैन त्यहाँ नै रहेन भनेर हिँड्या हो। अहिले पनि श्रीमती छोराछोरी बुहारीलाई जम्मै उतै थन्काएर म बुढो धेरै दिन धुन्दैनन् भनेर आएको न हो टेस्ट गर्न। शेरबहादुरलाई यिनीहरूले झिकाए हेर्नुहोस्, त्यो पात्र प्रयोग गरिसके पछाडि यिनीहरूको हालत यो चाहिँ गाह्रो हुन्छ रासोपाले। अब मैले भने अब तपाईँको प्रश्नै भनेको प्रधानमन्त्रीले के जवाफ दिन्छन् भनेर।
हो।
प्रधानमन्त्रीको जवाफ 10 गते दिने भए पछाडि 8 गतेभित्र सम्पूर्ण क्वेसनहरू त्यहाँ गइसक्छ। अब विधिगत रूपमा
5 गते कि 6 गते, 5 गते कि 6 गते सभामुखले भनिदिइसक्नु भएको त्यहाँसम्म।
अब त्यो भनिदिए पछाडि प्रधानमन्त्रीका लागि त्यो जवाफ दिनका लागि प्रश्नहरू दर्ता हुन्छन्। एक उसै त फ्याटै आएर भ्याटै जवाफ दिने खाले हाम्रो बालेन शाह, फ्याट्टै सोधेको क्वेसन भ्याट्टै जवाफ दिने मान्छे मभन्दा होइन, साढ भाइ, मेरो साढ भाइ, तपाईँले क्वेसन सोध्नु बित्तिकै भ्याट्टै मैले जवाफ दिए जस्तो त्यस्तै हो।
ट्यालेन्टै हो।
मिल्छ मिल्दैन होइन, होइन सुन्नु न, अब मिल्छ मिल्दैन भिन्नै कुरो होइन, तर जवाफ दिनलाई रोकिनु पर्ने मान्छे होइन नि भने बालेन शाह त्यही।
तपाईँलाई उछिनेको होला नि, साडु दाईलाई उछिनेको साडु भाइले।
त्यसमाथि क्वेसन आउट, पहिल्यै आउट क्वेसनको जवाफ लेख्ने हो भनेदेखि यी मिलाएर यी तर्कपूर्ण तरिकाले हो यी आउँछन् र साह्रै नमिल्ने भएर कोही रिसाउँछ भनेदेखि ल अहिले एजेन्टलाई माफ सरी भनी त है भनेपछि सरी भने सुन्नुहोस् भन्ने पनि चल्छ होइन।
फेरि दोहोऱ्याएर सोध्न पाइँदैन के?
दोहोरा होइन, त्यो प्रतिप्रश्न हुँदैन त्यसमा। अनि दर्ता गरेको क्वेसनको आन्सर दिने हो, त्यो आन्सर दिए पछाडि चित्त नबुझे फेरि प्रश्न गर्छन्, त्यो छुट्टै कुरो होइन। फेरि जवाफ दिनलाई दसैँपछि हो, सदन बन्द गर्दै पछाडि हिउँदे अधिवेशन हो होइन, त्यहाँभन्दा अगाडि आउनु पर्दैन। अब मैले हिउँदे अधिवेशन नभई फर्किँदैनन् भनेको थियो, अब म फेल भइहालेँ होइन, यही बर्खे अधिवेशनमै आउने भयो होइन।
आउनु भयो।
तैपनि आर्थिक वर्ष त परिवर्तन भएपछि आएको हो होइन, आर्थिक वर्ष भयो भने 12 वर्ष
अधिवेशनै भित्र छिरेको चाहिँ तपाईँलाई फेल खाउनलाई होला कि?
अब त्यहाँबाट जाने भयो, त्यो पनि अब रासोपाले दिकाए पछाडि नै हो। अनि त्यसपछि गएर अर्को कुरो के, जवाफ उनले सबै लिएर गएर दिन्छन्। 15वटा भन्दा बढी क्वेसन सोध्नु पाइँदैन, दर्ता गरेको क्वेसनको एन्सर दिन्छ। त्यसमाथि जे पनि जवाफ दिन पाइन्छ त्यो खड्ग प्रसाद गिरीले सिकाएको छ।
सुरु परे कतिपय प्रश्नको त जवाफ दिन्न भन्न पनि पाइयो।
त कस्तो जवाफ दिन्न भन्न नि पाइन्छ, पाइयो, दिए फेरि किन दिन्न भन्न पाइँदैन होइन। अर्को गिरिबन्धुले भन्यो नि यस्ता प्रश्नको उत्तर दिएर बढी फुर्सद छैन भनिदियो, यो आरसी क्वेसन हो भनिदियो। सदना उठ्या प्रश्नलाई प्रधानमन्त्रीका समक्ष राख्या यो आरसीले सोधेका प्रश्न भनिदियो, कहाँ छ हो कि भन्नु न।
हो नै।
अब त्यसरी मुखाले जवाफ दिएर त टर्या सदन हो। अब बालेन शाहको त त्यतिसम्म हुँदैन, जवाफ दिन्छ नि एउटा तर्कपूर्ण तरिकाले कुनै एउटा राख्न पाइन्छ होइन। अब धुन्धुकारीले उताबाट पैसा लिएर शेरबहादुरसँग हस्ताक्षर मिलेर सही गरेर जनता छोरालाई ढुङ्गा बोकाएर बानेश्वरमा लिएर गएर भित्र लिएर गएर व्याख्यात्मक टिप्पणी लेखिदियो। अब भएन भनेदेखि बालेन शाहलाई नि अप्ठ्यारो पऱ्यो भने गोविन्द बन्दी छँदैछन्, टिप्पणी लेखिदिन्छन्, सल्लाहकारसँग सल्लाह लिनु पाइहालिन्छ। अब त्यही जवाब आएर पढिदिने हो, प्रतिप्रश्न आउँदैन होइन, नम्बर राख्नु पर्दैन, फेल हुने चान्स छैन। प्रधानमन्त्रीभन्दा माथितिर भने राष्ट्रपति हो, राष्ट्रपतिले वर्ष एकचोटि सदन आउने हो, अब कुरै सिद्धिको नि।
अर्को एउटा प्रश्नको पनि जवाफ दिनुपर्छ होला कि प्रधानमन्त्रीले, सायद अब त्यो त संसदमै दिनुपर्छ भन्दा पनि अहिले नै दिँदाखेरि राम्रो, हुन त दिनुहुन्न फेरि। जस्तो भारतीय सेना प्रमुख नेपाल आए, गए, फरक कुरा भयो, प्रधानमन्त्रीलाई भेटे, ठिक छ, हाम्रो एउटा प्रोटोकल अनुसार नियम अनुसार एउटा सम्मान दिने चलन छ एकले अर्कालाई, भारतीय सेना प्रमुख होस् या नेपालको सेना प्रमुख होस्, एकले अर्कोलाई, त्यो ठिकै छ। तर भारतीय सेना प्रमुख नेपाल आउने जाने त्यत्रो राम्रो सम्बन्ध मित्र राष्ट्रहरूबीचको, तर उनी नेपाल आउँछन्, नेपालभित्र नेपालको बाटोमा कालो पत्रे गर्दाखेरि भारतीय अवरोध हुन्छ, नेपालले केही पनि बोल्न सक्दैन, नेपाली सेना केही पनि बोल्दैन, नेपाल सरकार केही पनि बोल्दैन, राष्ट्रपतिजी पनि टक्कै हेर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, पठाउनुहुन्छ, प्रधानमन्त्रीजी पनि त्यही हो, गर्नुहुन्छ, पठाउनुहुन्छ। एकातिर सिमानामा समस्या भएको भए छ, एकातिर चाहिँ एकदम हामी मित्र राष्ट्रहरू भन्ने भएको भएछ, यसको पनि त जवाफ दिनु पर्ला नि त। प्रधान सेनापतिसँग तपाईँले केही कुरा गर्नु भएन भनेर।
सुन्नुहोस्, प्रधान सेनापतिहरूको पहिलो कुरो एउटा हामीहरू कहाँ मानार्थ भन्ने एउटा शब्द छ र बेला बेलामा भारतीय सेना प्रमुखलाई र नेपालका सेनापतिलाई पनि दुई देश बिचमा आदान प्रदान गरेर मानार्थ दर्जनी चिन्ह प्रदान गर्ने यो परम्परागत रूपमा नेपाल भारत बिचमा यो चलिआएकै छ।
हो। हो।
एउटा कुरो त्यो भएको हुनाले यो आउने र जानेसँग केही पनि भएन। प्रश्न उठाउनलाई त प्रश्न सोधिरखिन्छ, एउटा त्यो बसिरहेको छ, प्रधानमन्त्रीलाई त्यो प्रश्न नै सोद्धा भएन। रह्यो कुरो सीमा विवादको। सीमा विवादमा भारतले केही ठाउँमा त हाम्रो बाँकी नै छ, अन्तको लगभग लगभग टुङ्गिया छ र केही ठाउँमा हामीहरूको 10 गजा क्षेत्रमा दायाँ बायाँ छ। यो दुवै पक्षले स्वीकार्य छ। दुई देश बिचको सम्बन्धमा त्यसलाई के हुन्छ, केही अप्ठ्यारो पर्दैन। नेपाल भारतका सन्धि सम्झौताहरू सम्पूर्ण गलतमा पनि छैनन्, किन छैनन् हेर्नुहोस् है। एउटै हामीलाई परेको समस्या एउटै कारण छ, अन्तर्राष्ट्रिय स्तरको सन्धि सम्झौता गर्दाखेरि असमान देशका बिचमा समान सन्धि भयो। हेर्नुहोस् है, सबैभन्दा विडम्बना हामीहरूकहाँ परेको कस्तो हो, असमान देशका बिचमा समान देश भयो। असमान यस कारणले कि जनसङ्ख्याको आधारमा, आर्थिक हिसाबले, भूगोलको हिसाबले, भौगोलिक हिसाबले र यी सबै ती विभिन्न कुराहरूले गर्दाखेरि, सैन्य शक्तिका हिसाबले, यी सबै कुराहरूले गर्दाखेरि देश असमान छन् र सम्झौता के भयो, समान भयो। ऊ अन्तर्राष्ट्रिय बोर्डर जोडिएको भने समुद्रबाट टच गरेको, हामी ल्यान्डलक पऱ्यौँ। यस्ता देशहरूका बिचमा समान सन्धि भए। नेपाली भारत जान पाउने, भारतबाट नेपाल आउन पाउने। उनीहरू 150 करोड, नेपाली जम्मै जाँदाखेरि कुन कुना हराउने हो ठेगान छैन,
होइन, यहाँका सबै जाँदाखेरि उनीहरूलाई केही फरक पर्दैन, उताका 10% मात्रै आयो भने कहाँ राख्ने हो, खुट्टो टेक्ने ठाउँ छैन।
फरकै पर्दैन, कुन कुना हराउने हो थाहा छैन। पर्दैन। 3% आउने बित्तिकै डबल भएन भने हाम्रो 4.5 करोड भयो उनीहरूको।
अनि अँ
3% आउँदा उनीहरूको 3% आयो भने हामीलाई 4.5 करोड, 1.5 गुणाले बढो।
अँ अँ अँ
तर उनीहरूको हामी 3% जाँदाखेरि उनीहरू कहाँ कति हुने भयो, जम्मा 1.5% हुने भयो होइन, 1.5%, 1.5% हुने भयो।
अँ अँ हो
हो, यो असमान सन्धिहरूको उ भएको एउटा। अनि दोस्रो हो, नेपालीहरूभन्दा भारतीयहरू राष्ट्रको लागि उनीहरूसँग देशहितलाई चाहिँ मध्यनजर राखेर राज्यलाई फाइदा, राज्यको फाइदा कसरी हुन्छ त्यसमा चाहिँ जुनसुकै दल भए पनि, जुनसुकै व्यक्ति भए पनि राज्यलाई प्राथमिकता दिएर उनीहरूको कूटनैतिक चलेको छ। उनीहरूका ब्युरोक्राट्सहरूले त्यो गरेका छन्। तर हामी कहाँ विडम्बना के छ भनेदेखि दाम पाए पछाडि अथवा लखनऊमा घर पाए पछाडि कोसी नै बेचिदिने, सुगौली सन्धि पनि गरिदिने,
अँ
अनि यहाँ लिपुलेख किन्न पाए पछाडि या के अरे त्यो नारायणधानमा 17 रोपनी जग्गा आउँछ, बालकोटमा 2 रोपनी जग्गा पाइन्छ अरे भने पछाडि महाकाली सन्धिमा थिचिदिने, लिपुलेखै बेचिदिने, आफूलाई घोडेरी चाहिन निम्ति देशको भूभागै बेचिदिने खाले नेपालीहरूको प्रवृत्ति चाहिँ राष्ट्रहित होइन, व्यक्तिगत हित हेरियो।
अँ
आफू सत्ता कसरी पुग्ने, सत्ता पुगेर कसरी जुट्ने, त्यसका लागि शक्ति केन्द्र बनेर भारतको चरणमा गए। त्यो भएको हुनाले भारतले हामीलाई पेल्न पायो। मन्त्री स्तरीय बैठकमा गएको राज्यको मन्त्री छ, त्यो स्वस्थानीमा गोमा ब्राह्मणीले ब्राह्मण भोजन गराउँदाखेरि कपिल ब्राह्मण नाम गरेका ब्राह्मणलाई बाटा आउँदाखेरि त्यो के अरे एउटी पापिनीले गोमा ब्राह्मण के गोमाकी बुहारी के चन्द्रावतीले मलाई नि केही मार ल्याइदिनु भने पछाडि सङ्कोच लाएर यता उति हेर्याजी गरेर पछाडि भात लिएर जाने बेला भात भएन भनेर भनेको थियो नि त, बासी भात बोकेर गएको थियो नि त। त्यस्तै यी फटाहरू गएर उहाँ गइसके पछाडि दुई देश बिचको हितको कुरा गरेर बाहिर निक्लिसके पछाडि भित्र बाहिर भित्र बाहिर, कपिल ब्राह्मणले होइन लावण्य देशकी रानी गोमा ब्राह्मणीसँग यता र उता गरे पछाडि ती सन्तुष्ट भएनन् क्या भने ए तिनीहरू किन यता र उता गरिरहेछन्, आइज आइज भने किन मलाई जेडियोमा एउटा छोरोको लागि कोटा भन्दै यस्तो देखे पछाडि यिनले बारेलाई उही क्या पहिलोपटक श्रीमती लिएर सहर आएको, सहरमा आइसके पछाडि त अब मिठो मिठो खुवाउनु पऱ्यो नि त। अनि सबै कुराहरू खुवाउँदै लिएर गए पछाडि पिज्जा कस्तो हुन्छ पनि खुवाइयो, सेकुवा कर्नरको सेकुवा पनि खुवाइयो, श्रीमती लिएर आइयो सेकुवा पनि खुवाइयो होइन। त्यस पछाडि गएर तपाईँको बेकरी लिएर गयो, बेकरीमा नि खुवाइयो। गाउँमा श्रीमती आफू काठमाडौँ बस्ने नि त हामीहरूको, सबै गरेर लिएर आइयो होइन, मिठो मिठो आइसक्रिमहरू खुवाइयो होइन। के खाने एकदम स्ट्यान्डर्ड स्ट्यान्डर्ड बनाएर होटलहरूमा लिएर गएर अब पिज्जा बर्गर नयाँ नयाँ चिजहरूको होइन, सेकुवा कर्नरमा लिएर जाने होइन।
मन लागे जति
त्यस पछाडि गएर यो बिरयानी, मटन बिरयानी, चिकन बिरयानी यस्ता यस्ता चिज खुवाएर लिएर आइयो। ए यहाँबाट जम्मै घुमाएर घर लिएर गए पछाडि बुढीलाई सोद्धाखेरि कस्तो लाग्यो त तँलाई काठमाडौँतिर गएर खा, के खुवायो बुढा, त्यत्रो दिन काठमाडौँ बसेर यही दिन चिया र पाउरोटी खुवाएन भनेर भने त। जसको जिन्दगी नै चिया पाउरोटीमा छ,
उसलाई पिज्जा बर्गर के,
के को पिज्जा र बर्गरको कुरो आउँछ, चाहिने कुरो गर्नुपर्छ
जसको क्षमतै छैन, बुझ्ने औकातै छैन, हैसियतै छैन, उसले गरेन भनेर के गुनासो गर्ने?
छैन के गर्नु नि त्यो
अन्त्यमा एउटा कुरा बताइदिनु नि त बुधराजजी, मैले भन्दै थिएँ नि रासपामा किचलो छ भनेर, यो कसरी पनि देखिन्छ भने म दुई तिनवटा केसहरू लिङ्क गर्छु। एकजना रासपाका नेताले संसदमा रासपाको विज्ञापन गर्दै थिए, त्यो पनि देख्नुभयो। सभामुखले त्यो अनुहारमा भाव देखिन्छ हप्काइदिएकै हो, यो नचाहिने समय लिएर तपाईँ बोल्ने भनेर हप्काइदिएकै हो। रवि लामिछाने पनि ट्वाल्ल परेर हेर्ने स्थितिमा पुगे। अनि अर्को कुरा, यो फेरि हिजोकै केसमा रवि लामिछानेको एउटा अभिव्यक्ति तपाईँले पनि याद गर्नुभयो होला, अब रासपा एउटा छ, महाधिवेशनले सबै कुरा टुङ्ग्याइसक्यो, तर रासपामा भागवण्डा अझै टुङ्गिएको छैन, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जग जाहेरै छ, कसैले भनिरहनु पर्दैन। भनेपछि त रवि लामिछानेले अब कसैले मैले पद पाइनँ, मलाई यो महामन्त्री यहाँनिर, उपसभापति यहाँनिर, मेरो भागमा त्यो, मेरो भागमा यो भन्ने ठाउँ छैन भनेर क्लियर कट भनिदिएको हो।
होइन। कस्तो कुरो गर्नुहुन्छ? रासोपा एक छ भनेर रासोपाको सभापतिले भनिसके पछाडि हामीभित्र फुट्छ, गुड्छ, फुट्छ यति भने हो नि सभापति भन्नै पर्दैन। रासोपा एउटै त हो नि, निर्वाचन आयोगमा एउटै छ, संसदीय दलमा एउटै छ, रासोपासँग चुनाव चिन्ह एउटै छ, रासोपाले जिते 183 82 + 1 उही छ होइन।
चुनाव चिन्ह एउटै छ।
सबै कुरा सरकार एकलौटी रासोपाको छ, जम्मै एक हुँदा अझै हामी एकै छौँ भने पछाडि हामीभित्र फुट्छ एक। अनि रासोपा कसरी एक हुन्छ? यी सात गाउँ कि बुहारी जोड्या जस्तो छ रासोपा पार्टी। रासोपा पार्टी भने क्वाटी पार्टी होइन भने क्वाटी होइन, नौधरी गेडागुडी मिसाएर बनेको तरकारी होइन त्यो, क्वाटी पनि आयो क्वाटी हो कि नि।
हो नै, हो हो हो,
जान्नेलाई छान्ने, पुलिस त्यहीँ, पत्रकार क्वेसन सोध्ने ती,
त्यहीँ, त्यहीँ,
टिकटकर ती,
त्यहीँ, युट्युबर त्यहीँ,
युट्युबर ती,
गायक त्यहीँ,
गायक त्यही, गीत गाउन जान्ने ती, अर्का पार्टीमा नअटाएको ती, सरकारलाई गाली गर्ने ती, एमालेकोमा होइन, एमालेमा बसेर होइन त्यो के दुई जिब्रे प्रवृत्ति भएको, दुई जिब्रे संस्कार सिकेको एमालेको ती, लठाभद्रमा परेर लठाभद्रको समस्यामा परेको काङ्ग्रेस ती, लठाभद्र काङ्ग्रेसको सदस्य। अनि त्यस पछाडि गएर त्यो अर्को छ नि उग्रवादी कम्युनिस्टको सदस्य ती होइन। अनि त्यस पछाडि गएर भयो ती सबै पुलिस ती, चन्दा उठाउने ती, चन्दा उठाएर खाने पनि ती, जात धर्म कुरा गरेर हिँड्ने पनि ती होइन, जहाँ जे गरेको छ त्यही,
पुलिस पिट्ने त्यहीँ, आर्मी परेदेखि आर्मी हप्काउने त्यहीँ, त्यहीँ। कुवाटीमा त बरु 7 थरी भन्थ्यो, त्यहाँ त 10 थरी हुने भयो।
त्यो मात्रै हो। र त्यो अनि अर्को तपाईँको के छ भने पद हुँदा भ्रष्टाचार गर्ने त तपाईँको स्वाभाविक हो, पढेर त जसले नि पास गर्छ, नपढी पास गर्ने पो पास गर्ने भने जस्तो न स्रोत छ, न पद छ, न सिग्नेचर बिक्छ। पद भएको मान्छेले सही गरिदिएर भ्रष्टाचार गर्न सजिलो होला, स्रोतको भण्डारमा बसेका मान्छेले अलिअलि मुसाले चोरे जस्तो चोर्नलाई नि सजिलो होला। स्रोत पनि नभएको, पद पनि नभएको मान्छे त्यसले शुद्ध भ्रष्टाचार गर्ने एडभान्स भ्रष्टाचारी त्यहाँ छ, एआई भ्रष्टाचारी। क्युआर कोड देखाएर पैसा झार्न लाएर चामल बेचेर भिडियो बनाएर अनि त्यो चामलको पैसाले घर बनाएर राष्ट्रमा गएर सांसद बनाएर अब त्यो ठुला कुरा गर्ने मान्छे छ होइन, त्यहाँ लिएर आएको छ भने यी सबै जम्मा गरेको यो क्वाटी पार्टी यसलाई सात गाउँकी बुहारी जोडिया ठाउँमा बहुदल भन्छ के?
छ।
बहुदल भनेको बहु भनेको बुहारी, दल भनेको गेडागुडी बिउ, त्यसलाई भन्छ क्वाटी होइन।
दलन।
बहु भनेको बुहारी, दल भने बुहारीको दल, बहु भनेको बाउ, दल भनेको बाउलाई दल्ने छोराछोरी, जम्मै बाउलाई दल्ने बाउ दल छन् त्यहाँ हो। बाउदल भनेर बाउदल क्वाटी भन्दा नि हुन्छ, बाउदल बुहारीहरूको समूह भन्ने नि हुन्छ।
बाउदल भने पनि हुन्छ।
बाउदल भने पछाडि कसलाई दलाउने, बाउलाई दलाएर आफू खाएर सांसद भएका यी छन्।
भनेपछि यो राजसभा फुट्छ सुट्छ भन्नु पर्दैन।
असुल त्यो भन्नु पर्दैन। अब यो एकै ठाउँमा जम्मा हुनलाई के हुनुपर्छ? सबैको घरबार बस्नुपर्छ र ती बुहारीहरूले मेरो घर यो भन्नुपर्छ। सब माइतीको फुर्ती लाउने छन्। माइतीको फुर्ती लाउन्जेलसम्म सासु ससुराले घर तलाउन सक्छ भने
घर उनीहरू सम्हाल्दैनन्, मेरो माइती यस्तो भनेका छ भनेका छ।
जहिले नै होइन। त्यो भइसके पछाडि यिनीहरूलाई मैले राजीवलाई के भनेको थिएँ भन्दाखेरि एक दिन यहाँ भक्तपुरै आइपुगेको बेला भेटा, तिमीहरू होइन 10 तिर जम्मा भएका छौ, 5 वर्ष एउटै भान्सामा भात खाऊ, अर्को 5 वर्ष फेरि तिमीहरूलाई बाध्य हुन्छ देश चलाऊ भनेको थिएँ मैले होइन। अब त्यो भने हो, अब 5 वर्ष टिक्दै नटिक्ने, अब कोही थोर खाने कोही धेर खाने होइन। एक थाल भात खाँदो रहेछ, हामीलाई हाम्रा बुढालाई त 2 चाक पुग्ने पुग्छ त्यसले त भन्छ। अब फिटेको सुहाइले त्यसो पनि, मोटेको सुहाइले मोटेलाई चाहिन्छ 2 थाल भात, फिटे खान्छ आधी थाल, है हामीलाई त बुढाबुढीलाई नै 2 छाकलाई पुग्ने रहेछ, भिन्न हो भिन्न हो भनिहाल्छन् नि। त्यही पारा छ त्यो रासोपामा। जान्नेलाई जान्ने भने छ, जान्ने के जान्ने, जम्मै जान्ने, तर के के जान्ने के के जान्ने, कोही चुम्मा खान जान्ने, कोही गर्भवती बनाउन जान्ने, कोही बाजा बजाउन जान्ने, कोही गीत गाउन जान्ने, कोही टिकटक बनाउन जान्ने, कोही मान्छे थर्काउन जान्ने, कोही तपाईँको अर्का पार्टीको कुरो गर्न जान्ने, कोही अर्कालाई सराप्न जान्ने, कोही साँच्चीकै कुरो गर्न पनि जान्ने, यस्ता छन्।
भनी साध्य छैन।
अब यी जम्मै जान्नेहरूलाई वास्तवमा रासोपा यस्तो भन्ने जान्ने नबनाएसम्म रासोपा एक हुँदैन। सिमेन्ट सेट नभइकन कुल्चेपछि पाइलोको डाम बस्छ बस्छ बस्छ।
रवि दाईले यो स्पष्टीकरण दिइरहनुपर्छ भनेपछि।
मैले भने भने महिना एकचोटि त्यही पहिलाको भिडियो सुनाउनु पर्छ जम्मा गरेर भनेको थिएँ नि मैले, पहिलो दिनको प्रशिक्षण। अब त्यो प्रशिक्षण कसले सुन्नु? आशिकाले सुने? रवि दाइले के भन्छ रेकर्ड गर्नलाई चस्मा नै बोकेर गइदिए।
कण्ठ हुन्न भनेर होला नि त।
अब कण्ठ त कसरी हुनु नि, कन्टेन्ट चाहिने। ऊ त्यहाँ मलमा लिएर गएर अस्ति बालुवा झिक्ने ठाउँमा के बोले त? तपाईँहरू डोरी लाएर झिक्नुहोस् नझिक्नुहोस् भन्दिनँ, बालुवा खोलामा तपाईँहरू ज्यान जाने भएको हुनाले बालुवालाई नदीले बगाउँदै लिएर जाँदा त्यो नदीमा बालुवालाई रोकावट राख्न सकिन्छ कि सकिँदैन?
सकियो
प्रविधि छ नि त, पानी मात्रै जाने बालुवा र त मकिन जति ती बस्ने सिस्टम छ नि त।
छ।
यो सिस्टमबाट हामी बर्खा नदीजन्य पदार्थहरूलाई हामी त्यसलाई कन्ट्रोल गरेर नियन्त्रण गर्छौँ, बगेर बाहिर जान दिँदैनौँ, त्यो हिउँदभरि बेच्छौँ र अहिले झिकिरहनु पर्दैन भनौँ भनेदेखि त पुगिगयो त। अब त्यो बुद्धि छैन।
त्यति आइडिया त कहाँ लाउनु
अब डोरी लाएर जानु, कति जान्ने बाबा, कति जान्ने खोला, डोरी लाएर छिर भन्थ्यो।
निकाल्नलाई।
चुरोटले स्वास्थ्यलाई असर गर्छ, तर तपाईँ मान्छे बसेका ठाउँ नखानुहोस्, उता गएर खानुहोस्, त्यति होइन कुरो।
हो।
स्वास्थ्यलाई असर गर्छ भने खाँदै नखानुहोस् भन्नुपर्छ, अलिक पर गएर खानुहोस्, के को खानुहोस्, यही डटाउनुहोस्,
भनेपछि राजसभा भनेको तासको घर हो, जति बेला पनि भर्याङ भुरुङ हुनसक्छ, हामीले स्वीकार्नुपर्छ।
त्यो त भन्नु पर्दैन। राजनीतिमा चाहिँ सबै तासका घर हुन्छन्, राजनीति कहाँनिरबाट फुट्छ के गर्छ भन्ने कुरो नै हुँदैन। अनि तास खेल्ने मान्छे आएन भने त बुक त मेरो त पोहोरको साल दसैँमा किने बुक त अहिलेसम्म छ नि, त्यो दिन थन्काए पछाडि एक्लै खेल्ने कुरो भएन, अहिलेसम्म जस्ता तस्तै छ त, चलाइँदैन भने केही नै हुँदैन होइन। तासको घर हो, हावाहुरी आएन भने केही पनि हुँदैन।
हवस् बोधराजी, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।